दृश्यमा आलुको पहाडबाट आलु सङ्कलन गरिरहेको देख्न सकिन्छ। पोखराको हेम्जाकोटमा जारी आलु महोत्सवमा बनाइएको आलुको पहाडबाट आलु खरिद गर्न दिनभर ग्राहकको भिड हुन्छ। चैत्र 24 गतेदेखि जारी महोत्सवमा करिब 40 टन आलु जम्मा गरेर पहाड बनाइएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बजारमा 55 रुपैयाँसम्म पर्ने आलु महोत्सवमा भने किलोको 42 रुपैयाँमा पाइन्छ। पहाडमा राखेको आलु बिक्री भएपछि त्यहाँ नयाँ आलु थपिन्छ। महोत्सवमा जानेले आलुको पहाड अगाडि उभिएर फोटो भिडियो पनि खिच्ने गरेका छन्। वैशाख 3 सम्म चल्ने महोत्सवमा आलु खरिद बिक्री बाहेक आलुकै मिठा मिठा परिकार पनि बिक्रीमा राखिएका छन्। आलुको छोइला, आलुको नगेट्स, आलुको खिर, आलु चिल्ली, आलुको मोमो, जापानिज लङ फ्राई सहित विभिन्न 14 परिकार महोत्सवमा पाइन्छ।